मम्मीलाई चाहिँ अब म देखेर रुन मन लाग्यो होला होइन, मलाई सम्झेर, अब छोराछोरी सम्झेर मलाई चाहिँ कुसुको एकदम बाबुको याद आउँछ क्या, त्यस्तै हो। अब इमोसनल भइहालिन्छ है मुभी हेर्दाखेरि, अलिकति डुबेर हेरिन्छ। म चाहिँ मुभी हेरेको होइन, मम्मी रोएको देखेर रुन मन लागेको।
यो मातृत्व भन्ने कुरा नै सायद अलिकति त्यस्तै रहेछ होइन। अहिले छोरालाई कतिको मिस गरिरहनु भएको छ?
म आफै पनि आमा भएर पनि हो, एकदमै मिस गर्छु।
अहिले हामी बाहिर कुरा गरौँ ल।
भयो।
Thank you. ठिकै लाग्यो। कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो? सोचेभन्दा धेरै राम्रो राम्रो छ। रुनुभयो?
हजुर।
दुवैजना रुनुभयो?
हजुर।
हो? कस्तो लाग्यो?
एकदम धेरै नराम्रो छ, एकदमै धेरै नराम्रो छ।
मलाई त डिस्टर्ब हुँदैन, यहाँकोले तपाईँलाई केही भन्ला भनेर।
एकदमै राम्रो लाग्यो। सब चिज छ ह्रस्व दीर्घमा, लभ स्टोरी छ, अलिअलि ट्रेजेडी छ, एउटा राम्रो प्रेम कथा छ जहाँ चाहिँ एउटा सुन्दर तरिकाले खिचिएको छ, एक्सन छ, रोमान्स, ड्रामा सबै चिज छ, full commercial package love story ह्रस्व दीर्घ।
त्यो हरिहर दाईको ठाउँमा आफूलाई कतिको इमेजिन गरिराख्नु भएको थियो आज एउटा कलाकार हिरो भएको हिसाबले?
यस्तो हुन्छ, जस्तै मैले आउँदाखेरि त्यहाँ मैले आफूलाई हेर्दिनँ नि त, मैले आफूलाई हेर्ने भए हरिहरजीलाई किन हक गर्थेँ होला अहिले होइन। उहाँ चाहिँ म हरिहरजीको अब योभन्दा अगाडिको चलचित्र चाहिँ हेरेको थिइनँ मैले चाहिँ अनेस्टली। अब अहिले हेर्दाखेरि चाहिँ उहाँलाई नै हेरेको, जस्तै उहाँ जसरी उहाँको दुईजना पेयरिङ हरिहरजी र निताजी हुनुहुन्छ, उहाँहरूको ठाउँमा अरू राखेको सुहाउँदैन पनि होइन, जति उहाँहरू सुहाउनु भएको छ अरू कोही पनि सुहाउँदैन। ह्रस्व दीर्घको चाहिँ मेन कुरा चाहिँ छुटाउनु नहुने, यो चलचित्रमा धेरै आर्टिस्टहरू हुनुहुन्छ, जसमा चाहिँ हाम्रो सिनियर आर्टिस्टहरू हुनुहुन्छ। उहाँहरूलाई अहिलेको समयमा हेर्दाखेरि चाहिँ उहाँको अभिनय हेर्दाखेरि साँच्चीकै एक किसिमको गुजबम चाहिँ आउँछ। बिपना थापा दिदीलाई हेर्दाखेरि चाहिँ अहिले पनि उहाँको अभिनय त्यत्तिकै बुलन्द छ। त्यो देख्दाखेरि एकदम खुसी पनि लाग्यो। एक किसिम त्यस्तो चिजले चाहिँ एक बरु चाहिँ अलि इन्सपायर गर्छ, अलि इन्करेज चाहिँ गर्छ, किनभने अभिनयको जुन भूत हुन्छ, जुन जुनुन हुन्छ त्यो कहिले मर्दैन भन्ने जस्तो चाहिँ फिल हुन्छ क्या बिपना दिदीहरूलाई हेर्दाखेरि। र अर्को कुरा चाहिँ यसको प्लस पोइन्ट चाहिँ हाम्रो नेपाली फिल्महरू चाहिँ जुन चाहिँ बलिउडहरू हेरेर चाहिँ अझै थोरै थोरै इन्सपायरहरू चाहिँ भएको हुन्छ, किनकि स्ट्रक्चर हाम्रो एउटै छ, हलिउडसँग त्यति मिल्दैन, किनकि धेरै डान्सहरू गीतहरू त्योहरू फिल्महरूमा हलिउडहरूमा राखिएको हुँदैन, स्ट्रक्चर बलिउड र नेपालीको सेम हुन्छ नि त। यस्तो बेला हामी एउटा अलग भाषामा चाहिँ बलिउड आर्टिस्टहरूलाई हेरिराखेको बेला, हाम्रो युट्युबमा ठुलो पर्दामा हेरिराखेको बेला नेपाली चलचित्रमा जोडिएर त्यसरी विदेशी जुन चाहिँ आर्टिस्टहरू बलिउड आर्टिस्टहरू आउनुभएको छ त्यसमा हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, किनकि हाम्रो नेपाली चलचित्र क्षेत्र यसरी नै फैलिने हो, यसरी नै डिस्ट्रिब्युट हुने हो, नेसनल्ली इन्टरनेसनल्ली सबै ठाउँ। अनि उहाँहरूले नेपाली चलचित्रलाई जुन चासो दिएर अभिनय गरेर हाम्रो नेपाली दर्शकलाई एक ठाउँमा जोड्नु भयो, त्यो एकदमै प्लस पोइन्ट छ। दर्शकहरूले यो चिजलाई साथ दिनुपर्छ र दिनु पनि हुन्छ। हामीले पछिल्लो समय।